पण्डितजीको नाम पण्डित नौनी प्रसाद उपाध्याय। छोरो एउटा, हाम्रो नरहरिको उमेरको, विवाह गर्नु परेछ। सासु आमाले भन्नेछन्, मैले हेर्छु कन्या, मैले चिनेको कन्या। विवाह भयो। सासु आमाले सोचिछन्, यो भर्खर भर्खर आएकी बुहारी सब घरको काम सिकाउनु पर्छ, नभए ट्र्याकबाट बाहिर गयो भने गडबड हुन्छ। त सासु आमाले घरमा पण्डितजीको गाई पालेका रहेछन्, एउटा गाई, दही जमाउने, मोही पार्ने, घिउ घरमै घरको घिउले हवन गर्ने। सासु माताले भनिछन्, बुहारी भोलि बिहान 5 बजे उठ्नु, स्नान गरेर मोही पार्न बिहान बिहानै आउनु। हस् आमा। बिचारे बुहारी, नयाँ नयाँ नौली बुहारी, अब 5 बजे नुहाइसक्न त्यसै गाह्रो हुन्छ। हेर्नुहोस्, आजकलका बच्चा नुहाई धुवाई गरेर बिचरा पुगिछन्। सासु आमाले भनिछन्, घर र घर र घर र यसरी मोही पार, घिउ निकाल्ने बेलामा फेरि तिमीले बिगारौली, म आउँछु। बुहारी बिचारी हस्, मोही महाराज आधा घन्टा घर र घर र घर र घर, अलिअलि नौनी माथि आयो। सासु आमालाई बोलाइन, बोले आमा नौनी निस्कियो, आउनुहोस्। जसै सासूले सुनिन् रिसाएर यसरी हेरिन्। बुहारीले बुझिनन् के भयो। बिचारी बुहारी चुप, सासूको आँखा यस्तो। छोरो आयो एकछिनपछि, अलिक पछि, के भयो? बुहारीले भनिन्, खै आमाले जे भने त्यही मानेको थिएँ, तर मैले मोही पारे, आमा रिसाउनु भयो। छोरो बुझेर आयो आमासँग, के भएको हैछ? छोरोले बुढीलाई भन्यो, अनि तिमीले बुवाको नाम काट्ने हो त? त्यो पनि नौनी निस्कियो भन्यौ रे, त भन्यौ रे, नौनी निस्कियो भन्यौ रे। अनि नौनी प्रसाद बुवाको नाम होइन त? बुवाको नाम त भनेर लिएपछि अनि आमै रिसाउँदिनन्। बुहारीले भने ठिकै छ, मिस्टेक भएछ, अगाडि गर्दिन। फेरि 2-4 दिनपछि मोही पार्नु पर्यो। अब बुहारीको ड्युटी मोही पार्न गइन्, घिउ फेरि निस्क्यो। अब टेन्सन भयो, आमालाई बोलाउँ कसरी? नौनी निस्किसक्यो, नभए बिग्रिन्छ। त आमालाई बोलाइछन्, बोले आमा हजुर, ठेकाबाट ससुरा बुवा निस्किनु भयो, आएर निकाल्नु भनिछन्। ठेकाबाट को निस्किनु भयो? ससुरा बुवा। त महाराज यो हेर्नु काका गाह्रो छ गृहस्थ।